हेलो नमस्ते जोरले सबैलाई सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। फेरि पनि यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल मगर भ्लगमा। आज पनि तपाईँहरूको माझमा नयाँ भ्लग भिडियो लिएर आएको छु। आशा छ मन पराइदिनु हुनेछ। भ्लग भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँलाई एउटा सानो मेरो रिक्वेस्ट, तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भ्लग भिडियोलाई लाइक र सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ हिउँ पर्ने बेला भएछ, सबै रुखको पातहरू झर्न थालेको छ। हेलो सोल्टा, के छ? ठिक छ नि? हामी कता जाँदैछौँ आज?
भाइलाई भेट्न भनेर हिँडेको।
हेरौँ, हावातालमा हिँडिरहेको छु होइन, थाहा छैन केही। त्यही त, धेरै सुनसान छ के। हजुर सोल्टा,
भोलि फेरि बिहान ट्याक्कमा पुगेर
भोलि बिहान उठ्दाखेरि रुममा पुगिरहेको अरे कि हिँड्दै हिँड्दै। ल
गाडी छोड्यो भने त्यही हुन्छ।
हजुर
अन्त बोल पाइन्छ जति बेला नि
पाउँछ, बोल पाउँछ। गाडी पनि चल्छ नि, 10 बजीसम्म चल्छ। जताबाट नि हिँड्ने भयो क्या, यत्रो छ बाटो, फुटपाथ माथि पनि तल पनि। यता भयो हाइवे। हाम्रो सोल्टा आफ्नै ध्यानमा हिँड्नु भएको छ मोबाइल हेर्दै। ठाउँ चाहिँ दामी छ क्या, टक्क लाएर रोड भयो। यति सफा छ कि है सोल्टा? युरोप भनेको युरोपै हो क्या होइन? कति सफा सुन्दर छ, यत्रो ऊ छ,
हरियाली,
यत्रो फुटपाथ छ है मान्छे हिँड्नको लागि। यहाँ देख्न सक्नुहुन्छ, गाडी हिँड्ने उहाँ छ रोड, मान्छे हिँड्ने यता छ छुट्टै। हाम्रो सोल्टा यहाँ हिँड्दै हुनुहुन्छ।
सोल्टा ठिक छ होइन?
एकदम रमाइलो छ सोल्टा।
रमाइलो रहेछ, नयाँ ठाउँमा आउँदाखेरि इन्जोय गर्नुपर्छ है गाइस, हिँड्नुपर्छ।
त्यही त, घुम्नुपर्छ नयाँ ठाउँमा होइन। यही हो पार्किङ।
बस पार्क यही हो?
बस पार्क त पारिपट्टि हो, ठ्याक्कै यहाँ मेट्रोहरूको पार्किङ यही हो। योभन्दा अगाडिपट्टि पनि ठ्याक्क ऊ छ होइन, बस रोक्ने ठाउँ, इलेक्ट्रिक बस। हामी चाहिँ भाइ भेट्न जाँदैछौँ, हाम्रो सोल्टाको भाइ, गाउँको भाइ। सोल्टा यहाँ टिकट काट्दै हुनुहुन्छ। त्यही त मैले बिर्सिसकेँ कि टिकट काट्दैछ। आएछ ल टिकट। वान वे टू वेको है। ल ठिक छ। हामी यहाँ बस कुर्दैछौँ सोल्टा र म। टक्क लाएर। 31को हो यो? हो, यहाँ 31 आयो। हजुर रोकिन्छ। गाडी आयो, जहाँसुकै होस् अब चढ्दिउँ है, टिकट काटिहालेँ होइन, फेरि ठाउँमा पुगेन भने फर्केर आउँला यो गाडीमा होइन। ल बस आयो, हामी त्यसमा चढ्छौँ।
हेर्दै गर्नु है त, फेरि एकतिर पुगेको ठाउँमा त आइपुगेको छ नि। पेट्रोल पम्पमा आएको थियो नि त एउटा, कुन चाहिँ हो?
त्यो त टाढा पर्छ नि,
पेट्रोम भन्ने पेट्रोल पम्पमा आइपुग्यो।
त्यो त धेरै टाढा पर्छ नि, होइन? होइन,
अँ,
3 किलोमिटर तर
कस्तो घाम भयो।
ए माथि
यहाँ अगाडि छ नि, त्यहाँ ढोकामा आइछ नि त, क्याल्टिरो बाकाउ बाकाउ
पार्किङ त आउनु
बाकाउ भन्ने ठाउँ आइपुग्यो। हामी आउनु त यही बाटो त होला नि, होइन सोल्टा?
यही हो।
यही बाटो होला। यहाँ पारि पनि स्टेसन रहेछ, बस कुर्ने ठाउँ। कुन स्टेसन हो यहाँ थाहा छैन। मान्छे ओर्लिने झर्ने गरेको छ। हाम्रो बस टल्केर आइरहेछ।
नम्बरको गाडी।
यता म अर्को बाटोको आयो क्या हो, भिडियो हानिरहेको छ।
ए गाइस, हामी लाग्दैछौँ भाइलाई भेट्नु।
बसमा 31 नम्बरको बस चढेर होइन, पहिलोचोटि यो ठाउँमा चाहिँ।
पहिलोचोटि नौलो बाटो होइन,
तपाईँ लोकेसन हेर्दै गर्नु, म भिडियो गर्दै गर्छु।
बाहिर पनि हाल्नु नि, बाहिर।
बाहिरको पनि देखाइदिउँ ल। हामी चाहिँ ठ्याक्क रङ साइड ओर्लेछौँ, तर फेरि गाडीबाट ओर्लेर फेरि फर्किँदैछौँ। अगाडि सोल्टा हिँड्दै हुनुहुन्छ, हामी उकालो चढ्दैछौँ सोल्टा र म। फेरि अर्को बाटो आइपुग्यो नि त सोल्टा, कता हो? ठ्याक्क घुम्ने हो? हेर्नु त सोल्टा। हजुर,
घुम्ने
सिधै जाने हो? अब यतापट्टि जाने हो कि यता जाने हो थाहा छैन।
जाँदैछु, प्रयास जारी छ,
प्रयास जारी छ।
पक्कै पनि सक्सेस हुन्छ।
सक्सेस भइहाल्छ नि, गुगलले पनि झुटो देखायो भने त फेरि होइन, गुगलको त फेरि भरै पर्ने भएन नि त। ठिक छ नि सोल्टा, यताबाट जाउँ सोल्टा, यो रोड यो मुनिबाट।
त्यतै रहेछ क्या फेरि, त्यतै पो रहेछ क्या यार,
हजुर, रङ साइड हो? हेर्नु हेर्नु हो, त्यही त यस्तो टर्निङ देखाइरहेको थियो घुमेको।
त्यही रहेछ।
अनि
झ्याप्प टर्निङै देखाउँदैन क्या अनि।
दायाँ बायाँ लगाएपछि अनि देखाउँछ क्या। ल जाउँ जाउँ, उकालो जाउँ, उकालो रहेछ बाटो। जान्छ कताबाट हो? फोन गरौँ न त।
के त्यसो हुन्छ यो जग्गा
अनि हिँड्ने बाटै छैन यार।
फुटपाथै छैन हिँड्नलाई, पारिपट्टि त नि। हेर्नु न कि खुवाइ खुवाइ घुम्ने हिँड्ने हो।
राम्रो हो नि
है
छेउछेउको
ल, गुगल म्यापको नक्साको भरमा हिँडिरहेको छौँ हामी यहाँ आज, मोबाइल हेर्दै।
बेटी सक्यो भने तनाव हुन्छ बेटी सक्यो भने
हजुर त्यही भने ब्याट्री सक्यो भने फेरि दिमाग खराब हुन्छ होइन।
घुम्न मात्रै आएको है, राम्रो रहेछ
फेरि घुम्न मात्रै आएको। ठाउँ त राम्रो छ नि सोल्टा, दामी छ।
हुन्छ
गर्मी पनि भयो है,
गर्मी छ धेरै हिँड्ने
धेरै हिँड्ने नि। बाटो चाहिँ उकालो उकालो छ, टक्क यो उकालो जाँदैछौँ हामी। दामीको फुल फुलेको छ हेर्नु, दसैँ तिहारमा लाउने फुल रातो। खै आँगनमा पुगेर कता हो भाइ भन्ला नि फोन। हेर्नु त हेर्नु हजुर, कति रमाइलो ठाउँ के, कति सफा सुन्दर छ। अपार्टमेन्टहरू टक्क गाडी राख्ने छ बाटोमा, गाडी पार्किङ गर्ने ठाउँ। घरहरू एउटै कलरको छ, एउटै डिजाइनको, उहाँदेखि उहाँसम्मको। एउटै छ क्या डिजाइनको घरहरू, देख्न सक्नुहुन्छ, एउटै डिजाइनको घरहरू छ। शान्त वातावरण, सफा सुन्दर ठाउँ युरोपको। युरोप भनेको युरोप हो। हेर्न सक्नुहुन्छ बाटो पनि कति सफा छ। यसरी बाटोको छेउमा गाडी पार्किङ गर्ने ठाउँ छ। चाहिँ हामी त झन् उता गएको क्या भाइ बस्नेहरू।
त्यो देखाउनु पर्छ नि झ्यालबाट।
हाँसेर मर्ने भयो क्या।
तर झन् यताबाट हो कि बाटो कि उतै हो?
खै म माथिको होला। ठ्याक्क भाइ बस्ने ठाउँमा आइपुग्यो।
म्यापले ओरिजिनलै देखाएको छ।
झन् हरायो भन्दा नै भने।
पुरै चिसो छ जस्तो नि,
लास्टै कोठाको कोठा त यार।
घुम्न पर्छ कि यसो।
केटाहरू मोबाइल हेरेछन् बसेछन् केटाहरू। अन्त झ्याउ लाग्थ्यो। फुडकार्टको पनि चोखै जस्तो राखेको।
पहिला त्यो क्यास दिएको फुलकार्टको नि सबै बचाएर राखेको
पहिला त क्यास दिन्थ्यो नि त हामीलाई, पुरै जोगाएर राख्थ्यो नि।
ए
सधैँ हाम्रै खाना खान्छ त।
सोधिनु पर्छ सब फेरि ज्याक
भात खाने बेला आउँछ थाल थाप्न, तरकारी थोरै हाल्यो, थोरै भएछ भन्ने, झोल थोरै भएछ यार, थोरै हालिदियो भन्ने, फेरि तरकारी नपकाउने, प्याके प्याके भयो जस्तो नि गर्ने, झोल हालिदियो हालिदियो भेजा।
अँ।
अहिलेसम्म म चाहिँ 29।